Sangam Film and Production House, a complete video station.
पुर्खौं की कमाई चन्द दिनों में खलास किए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। त यसो हुन्छ नि त। अब उनीहरू कविहरू अब धेरै जस्तो भावनामा बग्ने हुन्छन्, ओरिजिनल कविहरू। उनीहरूलाई त्यो खानपिनको अथवा लत्ता कपडाको लवाइ खवाइमा उति मतलब पनि राख्दैनन् र उनीहरू त्यो भावना उठ्ने हुनाले उनीहरूले चाहिँ त्यो लेखी लेखेका हुन्छन्। जो लेखेको चाहिँ त्यो वास्तविक रूपबाट त्यो एकदम सही र सटिक हुन्छ त्यो लेखाइहरू। यो नारायणघाटमा एकपल्ट त्यो ओह्रालोमा एउटा केटीलाई देखेँ मैले, त्यो है, त्यो केटीलाई देख्दा त्यस केटीको विषयमा मैले एउटा कथा कविता लेखेँ। त्यो एउटा कुनै एउटा चाहिँ एउटा स्रोत तपाईँको चाहिन्छ, तपाईँको चाहिँ
भनेपछि कविहरू त बहुत रसिक हुँदा रहेछन् है।
रसिक हुन्छन्, धेरै रसिक हुन्छन्। त्यही मादक पदार्थ खाएर मैले जति लेखेँ, धेरै नै लेखेँ मैले मादक पदार्थकै सुरुमा लेखेको हुँ, जति लेखेको छु। अनि त्यो मादक पदार्थ छोडेपछि अहिले मैले लेख्न पनि छोडेँ। अब त्यो लेखेको चिजहरूलाई अहिले प्रकाशन गर्न मन लागिरहेको छु म।
त्यो
यो 1960-62को कुरा हो, सन् 1960-62, 60-62 भन्नाले आजभन्दा कति वर्ष, 50, 50, 55।
1960-62 भनेको 50-55 वर्ष अगाडिका कुरा रहे भनौँ।
यो
त्यो अवस्थालाई चाहिँ अलिकति याद गर्नु न, कसरी तान्यो तपाईँलाई त्यो मोह, कसरी जाग्यो?
त्यो हो त्यो बेला त्यस्तो उत्तेजना आउँदो रहेछ मानिसमा, जवानीपनमा चाहिँ अब त्यो केही न केही एउटा चाहना हुँदो रहेछ मानिसलाई।
अनि
र म हुच्चिएर त्यो बम्बई गएँ र त्यो उयो नायिकालाई भेटेर त्यस विषयमा मैले एउटा गजल पनि लेखेँ।
नयाँ नयाँ प्रस्तुतिहरू, नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि एउटा निकै चर्चित साहित्यकारसँगै उपस्थित भएको छु। अब भने साहित्यकारतिरै अगाडि बढौँ। चितवन आफैमा साहित्यका लागि एक उर्वर थलो। आज हामीसँग त्यस्तै एकजना उर्वरशील साहित्यका लागि केही पाका तर एकदमै ऊर्जावान कवि हुनुहुन्छ। उहाँसँगको आजको यस श्रृङ्खला हामी सुरुवात गर्न गइरहेका छौँ। कवि शिखर बास आज हामीसँग हुनुहुन्छ। नमस्कार कविज्यू।
नमस्कार।
तपाईँलाई सुरुवातमा मैले आफ्नो परिचयबाट चाहिँ सुरुवात गर्न चाहे, आफ्नो सम्पूर्ण परिचय दिनुहोला।
म जन्मेको थलो चाहिँ चितवन शेरबास हो। म 1998 साल वैशाख 24 गते मङ्गलबार जन्मेको हुँ। त्यसपछि मलाई यो कविता लेख्ने धुन चाहिँ मलाई सानै अवस्थादेखि नै, बाल्यकाल अवस्था 8-9 वर्षको उमेरदेखि नै मैले कविता लेख्न सुरु गरेको हुँ। र अहिले यो अवस्थासम्म आइपुग्दाखेरि मैले धेरै नै कविताहरू लेखेँ र प्रकाशित गर्नलाई अब उति चान्स नमिला हुनाले चाहिँ यता कला चाहिँ अलिअलि चाहिँ जति छापियो त्यो चाहिँ अहिले मैले छापिरहेको किताब निकालिरहेको छु। 8-9 वटा किताब मेरो छापिएको छ, अरू छाप्न बाँकी नै छन्। र त्यसपछि हामी सेरबास, चितवन सेरबासमा मेरो जन्म भएको हो। त्यसबाट हामी आएर यता घोकरेरा भन्ने ठाउँमा आएर बस्यौँ, बसाइँ सर्यौँ त्यहाँबाट। त्यसपछि मेरो लेखन शैली, मेरो लेखनको अभ्यास चाहिँ मेरो जारी नै थियो। बिचमा मेरो चाहिँ ग्याप भयो बिचमा, र अनि जति लेखिएको थियो अहिले यो बुढेसकालमा अवस्थामा मैले त्यो जति मैले लेखेँ त्यसको छाप्ने प्रयास गरिरहेको छु र 8-9 वटा किताबहरू मेरो छापिसकेका छन्, अरू छाप्न बाँकी छ।
अब सुरुवाती चरणबाटै सुरुवात गरौँ हामी। तपाईँको बाल्यकाल शिखरबासमा जन्मिए भन्नुभयो, बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल एकदम राम्रो सुख सुविधासहित थियो, एकदम राम्रो सुख सम्पदा के अरे चाहिँ बाल्य अवस्थामा चाहिँ हाम्रो पिताजी चाहिँ अलि जागिरी हुनुहुन्थ्यो र उहाँको अवस्था राम्रो थियो। र पछि पिताजीको निधन भएपछि हाम्रो अवस्था अलिक बिग्रियो। त्यसपछि अहिलेसम्म अब भनौँ बिग्रिएको पनि अहिले सुतिँदै सुन्दरी गइरहेछ।
सामान्यतया भन्नुपर्दा मध्यमवर्गीय परिवारमै जन्मनु भयो तपाईँ।
मध्यमवर्गीय परिवारकै हो।
मध्यमवर्गीय परिवारमा जन्मिँदा एउटा चाहिँ निकै कष्टकर अवस्था पनि भनिन्छ मध्यमवर्गीय परिवारका लागि।
अवस्था पनि हुन्छ।
तपाईँका लागि चाहिँ कतिको कष्टकर रह्यो जीवन समग्रमा रूपमा?
उति कष्टकर त भएन जीवन। अब कष्ट त मान्छेले सङ्घर्ष नगरी त कुनै चिज प्राप्त गर्न सक्दैन मानिसले। सङ्घर्ष त मैले गरेकै हुँ, मैले अध्ययन पनि गरेँ, तर मैले यो स्कुलमा चाहिँ पढ्ने सुविधा मैले पाइनँ। मैले चाहिँ आउट बुकहरू पढेर मैले ज्ञान चाहिँ प्रचुर मात्रामा हासिल गरेको हुँ र त्यसैकै माध्यमबाट मैले कविताहरू लेखेँ। म उर्दूमा पनि, मैले बम्बईमा बस्दाखेरि मैले उर्दूमा, हिन्दीमा अनि कलकत्तामा बस्दाखेरि मैले चाहिँ बङ्गाली भाषामा पनि कविता लेखेँ। म जीवन भोगाइको लागि जीवन यापन, मेरो पिताजीको निधन भइसकेपछि हाम्रो स्थिति अलिक खराब खस्क्यो। त्यसको स्थिति उ गर्नुको लागि म आफ्नो जीवनयापनको लागि, जीवन धान्नुको लागि कलकत्ता बसेँ, बम्बई पनि गएँ। त्यस अवस्थामा चाहिँ जुन लेखेँ मैले त्यो कविताहरू पनि मेरो अहिले चाहिँ प्रकाशित भइरहेका छन्।
जस्तो तपाईँ एउटा पहाड र तराईको बिच भूभाग भन्नुपर्छ, चितवनमा जन्मनु भयो, हुर्कनु भयो, त्यो अवस्थामा जन्मिएको मान्छे बम्बईमा गइसकेपछि त्यहाँको झिलिमिली, त्यहाँको रमाइलोले चाहिँ तपाईँलाई कसरी आकर्षित गर्यो?
र बम्बईमा जानु एउटा
के
मैले त्यहाँ म काठमाडौँमा म पढ्दै थिएँ, त्यस अवस्थामा मैले एउटा फिल्म हेरेँ। त्यो फिल्ममा हेर्दाखेरि एउटा नायिकासँग मेरो बडा त्यो नायिकाबाट आकर्षक भएँ र म त्यसलाई भेट गर्न भनेर बम्बई गएँ र त्यो नायिकालाई भेट गरेर त्यसकै सामुन्ने बसेर मैले एउटा गजल पनि लेखेँ त्यस विषयमा।
खैर गजल पनि हामी पछि सुनौला। मैले अझै तपाईँलाई चाहिँ बाल्यकालकै अवस्थामा तान्न चाहेँ, लैजान चाहेँ। बाल्यकालको रमाइला क्षणहरू सम्झँदाखेरि तपाईँ यति बेला आफ्नो चाहिँ ओहो यो क्षण चाहिँ मेरो चाहिँ बाल्यकालको चाहिँ बहुत मिठो थियो है भन्ने टाइपको चाहिँ कुन चाहिँ याद आउँछ त्यस्तो क्षण?
बाल्यकालमा अब चाहिँ त्यस्तो स्थिति नै मलाई आएन। पिता मेरो चाहिँ 12 वर्षको उमेरमा मेरो पिताजीको निधन भयो, मेरो 12 वर्षको उमेरमा। त्यसपछि हामीले दुःख कष्ट गरेर जीवनयापन गर्नु पर्यो। र जीवनयापन गर्दाखेरि अब त्यसमा केही अपन जीवनयापन गर्नुको लागि म त घरमा त्यस बेला पनि बस्न सकिनँ। घरमा आफ्नो मेरा दाजुहरू, बहिनीहरू, आमाहरू थिए। म चाहिँ धेरै जस्तो विदेशमै त्यो बाल्यकाल 15-16 वर्षको उमेरमै म विदेशतिर गएँ। त्यो बाल्य 12, 13, 3-4 वर्ष म घरमा बसेँ। त्यसो अवस्थामा म ठिकै ठिकै थिएँ।
अब साहित्यमा लागेका मान्छेहरू जो कवि कविता जे भए नि कलम चलाउनुहुन्छ, उहाँहरू बडो चाहिँ विचित्र शैलीको भनौँ न स्वभावका हिसाबले मैले भन्न खोजेको अलिक अनौठो, जो आम नागरिकहरू जो आम मान्छेहरू जसरी बाँचिरहेको हुन्छन् तिनीहरूको भन्दा अलिक फरक शैलीको जीवनयापन गर्छन् भनेर भनिन्छ।
हुन्छ, त्यो सही कुरा हो।
तपाईँको हकमा चाहिँ यो कस्तो रह्यो?
त्यो लाग्छ, त्यो हुन्छ, मन त्यो भिन्नै हुन्छ। त्यो सामाजिक जीवनमा कविको जीवन चाहिँ अलि अरूको जीवनभन्दा फरकै हुन्छ।
के कारणले चाहिँ जस्तो कवि र सामान्य नागरिक अथवा सामान्य मान्छेलाई र एउटा कविलाई चाहिँ के कारणले चाहिँ फरक बनाइरहेको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो के भन्नुभयो?
भन्नाले जस्तो एउटा सामान्य मान्छे जो चाहिँ नर्मल जीवन बाँचिरहेको हुन्छ उनीहरू र एउटा चाहिँ साहित्यिक विधामा चाहिँ कलम चलाइरहेको व्यक्तिमा चाहिँ के कारणले चाहिँ जीवनशैली चाहिँ अथवा उनीहरूले बाँच्ने सिस्टम चाहिँ फरक भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो यसो हुन्छ नि त। अब उनीहरू कविहरू अब धेरै जस्तो भावनामा बग्ने हुन्छन् ओरिजिनल कविहरू। उनीहरूलाई त्यो खानपिनको अथवा लत्ता कपडाको लवाइ खवाइमा उति मतलब पनि राख्दैनन् र उनीहरू त्यो भावना उठ्ने हुनाले उनीहरूले चाहिँ त्यो लेखेका हुन्छन्। त्यो लेखेको चाहिँ त्यो वास्तविक रूपबाट त्यो एकदम सही र सटिक हुन्छ त्यो लेखाइहरू।
तपाईँले यति बेला एकदमै महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो, जस्तो ओरिजिनल कवि भनेर भन्नुभयो होइन। कविता र कवि जो अहिलेको समसामयिक विषयलाई हेर्ने हो भने कविता र कविलाई चाहिँ ओरिजिनल र डुप्लिकेट भनेर चाहिँ दाँजिने गरिन्छ होइन। कस्ता कविलाई चाहिँ ओरिजिनल भनेर अथवा कस्ता कवितालाई चाहिँ ओरिजिनल भनेर पाठकले छुट्याउने कसरी?
अब त्यो त उनको लेखाइबाट ओरिजिनल र डुप्लिकेट छुट्टिहाल्छ नि। ओरिजिनलको अब लेख्दाखेरि अब सरर चाहिँ एकदम भावना फुटेर आउँछ। अब त्यो डुप्लिकेट लेख्दाखेरि पसिना कसरी कसरी माए थक्यो त्यो एकदमसँग त्यो कनी कनिकन एकदमसँग त्यो बनाइकन गर्नुपर्छ। त्यो ओरिजिनलको बेला त्यो कुनै किसिमको त्यो उ गर्नु पर्दैन।
जस्तो कि म एउटा पाठकको हिसाबले कुनै पुस्तक पसल अथवा चाहिँ कुनै साहित्यिक कृति किन्न भनेर गएँ भने कविता किनिरहँदाखेरि यो कवि चाहिँ म पहिलोचोटि जाँदैछु भने त यो कविता चाहिँ राम्रो छ अथवा यो कविले चाहिँ राम्रो लेख्नुहुन्छ भनेर त मलाई त ज्ञान हुँदैन।
उसको भावना एकदम सरर बगेको हुन्छ।
त्यो कुरा चाहिँ के कारणले चाहिँ कविता अथवा एउटा पाठकले चाहिँ के कारणले चाहिँ यो मान्छेको कविता पढ्नुपर्छ अथवा यो कविको पढ्नुपर्छ भनेर भन्ने?
अनि त्यो छाप हुन्छ नि त उनीहरूले त्यो कविता पढिसकेपछि कुनै पनि कविहरू कविता जुन जुन कविता हुन्छ त्यो कवितालाई उसले अन्तर्मनमा उसको घुसेपछि त उसले त्यो किताब त उसले खोजी खोजी किने हुन्छ, सबै एउटै त हुँदैनन्। अब यसमा पनि के छ भने अब लेख्ने मान्छेहरू अहिले त धेरै धेरै छन्। अब लेख्दाखेरि अब तपाईँको चाहिँ अब त्यो मैले भने नि त्यो धानको जुन बिरुवा हुन्छ नि र त्यो वंशको बिरुवा एउटै एउटै हुन्छ, त्यो छुट्याउन सक्दैन मान्छे। तर त्यो बिरुवा चाहिँ त्यो खेती गर्नेले मात्रै त्यो किसानले सक्छ, यो वंश हो, यो चाहिँ यो के अरे चाहिँ धानको बिउ हो भनेर, बिरुवा हो भनेर।
हजुर,
त्यस्तै किसिमको त्यो पारखीहरूले चाहिँ छुट्याउनु, त्यो डुप्लिकेट र ओरिजिनल कविहरूलाई छुट्याउँछन् सक्छन्।
भनेपछि पाठक पनि
र पछि अहिले अन्त अलि गइसकेपछि अहिले धेरै टाइम भइसकेपछि अनि त्यो जब पाक्नु थाल्छ नि त्यो धानको बोट माथि जान्छ, त्यो आउँछ, अनि त्यो धानको बोटमा धानै फल्छ, त्यो वंशको बोटमा त्यो माने जस्तो फल्छ, त्यो कोदो चाहिँ गिया जस्तो चाहिँ फल्छ। त्यहाँ गएपछि छुट्टिन्छ ओरिजिनल र डुप्लिकेट। त्यो पहिलेमा छुट्टिँदैन, त्यो सानोमा यो कुन ओरिजिनल हो कुन डुप्लिकेट हो भन्ने कुरो छुट्याउन सक्दैन मान्छेले।
अब फेरि पनि तपाईँकै जीवनमै फर्कौँ। जस्तो तपाईँ अब जीवनको उत्तरार्धतर्फ लागिसक्नु भएको छ, 79 वर्ष पुगिसक्नु भएको छ भन्नुभएको छ होइन?
79 वर्ष पुगिसकेँ
यतिका वर्षसम्म कविता लेख्दै गर्दाखेरि कविता के रहेछ भनेर बुझ्नु भएको छ तपाईँले?
म। कविता त यो कविता तपाईँको चाहिँ यो मानिस यो इतिहासै हो। तपाईँको प्रत्येक जीवन मानिसको चाहिँ त्यो घटनाक्रमलाई चाहिँ त्यसलाई बाँध्ने एउटा चाहिँ बन्धन हो जस्तै हो त्यो एकदमसँग। त्यसले चाहिँ मान्छेको पुरै चाहिँ जीवन घट जस्तो इतिहासमा राजनीतिक व्यक्तिहरूको चाहिँ इतिहास हुन्छ, त्यस्तै यो पनि साहित्य पनि तपाईँको चाहिँ यो प्रत्येक व्यक्तिको दिनचर्याको विषयमा चाहिँ लेख्ने एउटा चाहिँ त्यो कला हो एउटा तपाईँको त्यो।
भनेपछि कालखण्डमा लेखिएका विभिन्न कालखण्डहरू चरणहरू पार गर्दै गर्दा लेखिएका कविताका शैली र कविता लेखनका शैलीहरू पनि परिवर्तन हुँदै जान्छन्, इतिहास बोकेका हुन्छन् भन्नाको कारणले।
अनि
जस्तो तपाईँको चाहिँ आजभन्दा चाहिँ 200 वर्ष अगाडिका कविता र अहिले लेखिँदै गरेका कविताहरू जुन छन् नि, ती कविताहरूमा चाहिँ फरक चाहिँ अहिलेको यो समय विषयवस्तुलाई चाहिँ फरक पाइन्छ।
फरक पाइन्छ, त्यो फरक पाइन्छ पनि पाइँदैन पनि। त्यो लेखाइ त एउटै हुन्छ मान्छेको। अब मान्छेको कुन यो आफ्नो शैली भाका आफ्नो किसिमको मौलिकता हुन्छ। अब कुनै सबै कविले एउटै किसिमले लेख्ने कुरो त आउँदैन, आफ्नो आफ्नो मौलिकताबाट आफ्नो आफ्नो भाकाबाट लेख्ने कुरा हो। अब मेरो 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 लेखाइमा अरू कुनै पनि मिल्दैन। अब कसको कसको चाहिँ मिल्या हुन्छ, कसको अरूहरूको चाहिँ
तपाईँलाई चाहिँ टच चाहिँ यो कुराले छोयो है, अब यो कुराले चाहिँ कविता लेख्नुपर्छ भन्ने कुरा चाहिँ के रहन्छ?
त्यो चाहिँ आउँछ।
त्यस्तो खालको कुरा चाहिँ के कुराले तपाईँको मनमा चाहिँ छोन्छ र कविता लेख्न थाल्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब मैले अब एउटा चाहिँ अब कुनै कि अब मैले एउटा अब भन्नुहोस् न, अब यो कुनै चिज अब मैले एउटा यो नारायणघाटमा एकपल्ट चाहिँ ओह्रालोमा एउटा केटीलाई देखेँ मैले त्यो है, त्यो केटीकोलाई त्यस केटीको विषयमा मैले एउटा कथा कविता लेखेँ। त्यो एउटा कुनै एउटा चाहिँ एउटा स्रोत तपाईँको चाहिन्छ, तपाईँको चाहिँ
भनेपछि कविहरू त बहुत रसिक हुँदो रहेछन् है।
रसिक हुन्छ, धेरै रसिक हुन्छ।
कवितामा अथवा लेखन साहित्य अथवा कला जुनसुकै क्षेत्रमा लागेका व्यक्तिहरू पनि मादक पदार्थहरू चाहिँ सेवन गरेपछि उनीहरूलाई चाहिँ त्यो अझै बढी ऊर्जाशील बनाउने भनेर भनिन्छ।
त्यो त्यो पनि हो मेरो, त्यो चाहिँ हुबहु लागु हुन्छ भने त्यही मादक पदार्थ खाएर मैले जति लेखेँ, धेरै नै लेखेँ मैले मादक पदार्थकै सुरुमा लेखेको जति लेखेको छु।
तपाईँको मामलामा चाहिँ यो कुरा कस्तो रह्यो?
अनि त्यो मादक पदार्थ छोडेपछि अहिले मैले लेख्न पनि छोडेँ। अब त्यो लेखेको चिजहरूलाई अहिले प्रकाशन गर्न मन लागिरहेको छु म, र छापिरहेको छ अहिले।
ए भनेपछि अब जुन चाहिँ ऊर्जाशील समय थियो भनौँ, युवावस्थामा जति लेख्नुभयो त्यतिको कलम अहिले चलाउन सक्नुहुन्न।
अब म भन्नु म त्यो त्यो सकिँदैन अहिले। ल
भनेपछि त उमेर अवस्था गल्दै जाँदाखेरि सिर्जनामा पनि केही ह्रास आउँदै जाँदो रहेछ है।
रास आउनु नपर्ने हो, झन् परिपक्वता बढ्दै जानुपर्ने हो।
हजुर।
तर म चाहिँ त्यो मादक पदार्थ खाएर नै लेख्थेँ कि, अब त्यो नखाइकन लेख्न सक्दैन थिएँ, नुन खाएको जस्तो हुन्थेँ। जति पनि मैले लेखेँ मेरा चाहिँ कृतिहरू जम्मै त्यो मादक पदार्थकै तालमा लेखेको हो मैले जम्मै।
भनेपछि त अब तपाईँका पाठकहरूले त अब फेरि पनि कविवरले चाहिँ मादक पदार्थ खाइदिए राम्रा रचना आउँथ्यो कि भन्ने पो सोच्ने भयो त।
खाने भने अहिले फेरि रक्सी खाएर लेख्न थाल भनेर धेरै मित्रहरूले भनेका छन्। तर मैले अब छोडिसकेको रक्सी, मैले छोडेको 32 वर्ष भयो रक्सी छोडेको।
लेखन पनि छोडेको चाहिँ 32 वर्ष नै भयो भनौँ। तर यता कता त लेख्छु म है।
हजुर।
त्यो कथा र चाहिँ कविताहरू चाहिँ अरू अरू यस्तो चिटपुट आवश्यक पऱ्यो भने चाहिँ त्यो लेखिन्छ अहिले पनि।
जस्तो कि शिखर बासज्यू, अब यो त रह्यो समग्रमा कविता र कविका विषयका कुराहरू रहे होइन। अब तपाईँको व्यक्तिगत जीवनतिर फर्कौँ होइन। जस्तो तपाईँले अघि नै पनि भन्नुभयो, एउटा चाहिँ फिल्म हेरेँ, त्यसले चाहिँ प्रभावित, त्यसमा चाहिँ भएकी नायिकाको प्रभावका कारणले म चाहिँ बम्बईसँग पुगेँ भन्नु, त्यो चाहिँ त्यो जुन कुरा थियो नि, तपाईँ आजभन्दा कति वर्षको पहिलाको कुरा थियो त्यो?
यो 1960-62को कुरा हो, सन् 1960-62, 60-62 भन्नाले आजभन्दा कति वर्ष, 50 50 55।
1960-62 भनेको 50-55 वर्ष अगाडिका कुरा रहे भनौँ।
यो
त्यो अवस्थालाई चाहिँ अलिकति याद गर्नु न, कसरी तान्यो तपाईँलाई त्यो मोह, कसरी जाग्यो है?
त्यो हो त्यो बेला त्यस्तो उत्तेजना आउँदो रहेछ मानिसमा, जवानीपनमा चाहिँ अब त्यो केही न केही एउटा चाहना हुँदो रहेछ मानिसलाई। र म हुच्चिएर त्यो बम्बई गएँ र त्यो यो नायिकालाई भेटेर त्यस विषयमा मैले एउटा गजल पनि लेखेँ।
तपाईँ त बडो साहसिक मान्छे हुनुहुँदो रहेछ है। कतिजनाले हेऱ्यो होला नि त्यो फिल्म, कतिजनाले चाहिँ नायिकालाई मन परायो होला, त्यो मध्येको एउटा चाहिँ शिखर बास मात्रै जो चाहिँ त्यही फिल्मको कारणले प्रभाव पारेर नेपालदेखि बम्बईसम्म चाहिँ त्यही नायिकालाई भेट्छु भनेर चाहिँ जानु भनेपछि त त्यत्रो चाहिँ तपाईँमा त्यत्रो तागत भनौँ, त्यत्रो चाहिँ मोह है, इच्छा शक्ति त्यति धेरै,
त्यो इच्छा शक्ति हुँदो रहेछ कि त्यो बेलामा। सबभन्दा ठुलो मान्छेको इच्छा शक्ति नै रहेछ। इच्छा शक्ति भयो भने उसले जे काम पनि गर्न सक्दो रहेछ जस्तो लाग्छ मलाई, आफूले चाहेको कुरा।
त्यो ऊर्जा र त्यो इच्छा शक्ति अहिले तपाईँमा चाहिँ ए
अहिले छैन, अब बुढेसकाल भएपछि त धेरै अब रोग व्याधहरूले पछि अब त्यो विचारै क्षीण हुँदै अब हुँदो रहेछ कि। अब अहिले मलाई के चाहन्छ भने जति लेखेँ मैले त्यो छाप्नुको चाहिँ धुनमा लागिरहेको छु अहिले र छाप्दै गएको छु।
हजुर,
र अहिले अब मेरो अहिले निस्किँदैछ, अब 10-15 दिन एउटा किताब निस्किँदैछ मेरो, अब त्यो पनि तपाईँहरूलाई म दिन्छु।
धन्यवाद त्यसका लागि, हामीलाई पनि पुस्तक उपलब्ध गराउने भन्नुभयो। तपाईँलाई मैले अझै पनि त्यही कुरा चाहिँ मलाई एकदमै रोचक लाग्यो त्यो विषय, किनभने यहाँदेखि बम्बईसँग सम्मको त्यो यात्रा कस्तो रह्यो होला,
म बम्बईमा बस्ने
अथवा त्यो नायिकासम्म चाहिँ पुग्नलाई तपाईँले कति सङ्घर्ष गर्नुभयो होला।
प्रयास गरेँ मैले ती नायिकालाई खोज्नलाई धेरै कोसिस गरेँ। बल्ल मैले चाहिँ बम्बईमा 3-4 महिना खोजेपछि तिनीहरूलाई मैले पाएँ। ती पाली हिलमा बसिरहेछन् तिनी, त्यो बान्द्राबाट अलिकति उकालो अलि डाँडो डाँडो भएर जानुपर्ने, भेटेर उनीसँग भेटेर अनि त्यो उनकै घरमा चाहिँ 2-4 महिना काम गरेर अनि मैले चाहिँ त्यो गजल लेखेँ।
हजुर, गजल लेखेर सुनाउनु भयो उनलाई नि, कस्तो प्रतिक्रिया रह्यो त तपाईँको गजल सुनिसकेपछि के भने ती नायिकाले?
सुन गजल चाहिँ त्यो गजल उनी ती नायिका पनि अलिक दारू पिउँथिन् कि, त्यो ती नायिका पनि त्यस्तै थिइन्।
हजुर
त्यो नायिकालाई चाहिँ मैले त्यो सुनाइनँ, त्यहाँ तिनीको अगाडि बसेर मैले लेखेँ कि त्यो
हजुर हजुर। अनि मैले अझै सुन्न चाहिँ तपाईँको चासो लागेको मलाई सब्जेक्ट चाहिँ के भने, जस्तो तपाईँ यहाँदेखि गइसक्नुभयो 3-4 महिना 5-6 महिना कति चाहिँ सङ्घर्ष गर्नुभयो उनलाई भेट्नका लागि, उनलाई भेटिसकेपछि चाहिँ मनभित्र कस्तो हुँदो रहेछ, कस्तो प्रकारको?
खोज्ने। अब त्यो भयो, त्यो कुरो कुनै सवालै भएन। त्यो उनीसित उनले भेटेपछि त्यहाँ उनले मलाई राखिन, म उनको घरमै काम गर्थेँ।
हजुर हजुर।
अब काम गरेपछि अनि चाहिँ मैले चाहिँ त्यो गजल लेखेँ मैले।
ए होइन, तैपनि अब चाहिँ पहिलोचोटि चाहिँ पर्दामा हेरिरहेको मान्छे टक्क चाहिँ अगाडि आफ्नो अगाडि देख्दाखेरि हुन्छ नि त त्यो एक प्रकारको।
त्यही मलाई त्यो पर्दामा देखेर उनीपट्टि म मोहित परेँ। अनि तिनलाई चाहिँ म भेट गर्छु भनेर म बम्बई गएँ।
हजुर,
अनि भेट भयो र उनको विषयमा एउटा चाहिँ लेखेँ। अब त्यो चाहिँ कालिका एफएमबाट पनि त्यो गजल वाचन भएको थियो पहिले, त्यो सुनेर मान्छे धेरैले त्यो ऊ भयो, सुपर हिट भयो त्यो गजललाई।
55 वर्ष पहिले लेखेको।
अनि मैले त्यो गजललाई मैले चाहिँ उहाँ पठाएँ, दिल्लीमा पठाएँ के प्रधानमन्त्रीले।
हजुर हजुर हजुर।
अनि मलाई उताबाट ऊ आयो, यहाँ उसलाई एम्बेसीलाई पठाएँ,
ए हजुर
केही गर्नु भयो। त्यहाँ मलाई त्यो उसको विषयमा चाहिँ मलाई केही पुरस्कारहरू पनि प्राप्त भयो,
हजुर हजुर।
सम्मान पत्र के अरे भनौँ प्रशंसा पत्र,
भनेपछि तपाईँको जीवनको एकदम अमूल्य चाहिँ गजल रह्यो त्यो होइन?
प्रमाणपत्र। त्यो चाहिँ मेरो जीवन एउटा याद छ अहिले भनौँ।
त्यो गजल तपाईँलाई अहिले पनि याद होला पक्कै पनि है? भन्नुहोस् न, सुनाउनुहोस्।
त्यो पुर्खों की कमाई चंद दिनों में खलास किए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। हिमालय की गोद छोड़ के, घर वालों से मुंह मोड़ के, मैं इस महानगरी में आया अपनी जिंदगानी मोल के। तुम्हें बम्बई के कोने कोने छान डाला, कई मास दिए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। सपनों की दुनिया में मैंने तुमसे इश्कबाजी किया था। सच तो ये है कि तुम्हें पर्दे की दुनिया में देखा था, पर आज अपनी आंखों से देखा हूँ जो तुम्हें बरसों से देखने का चाह था। अब सीने में सुला के रख लूँगा भोग विलास किए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। इज्जत का सवाल है जरा शर्मा के हंस दो, मुझे जन्म जन्म के लिए प्रेम बंधन में कस दो। भारत नेपाल की मैत्री सदियों से चली आ रही है, अब शादी चलाएं क्या प्रथा भी कैबिनेट में रख दो। मैं सुहाग रात मनाऊंगा हाथ में मद के गिलास लिए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। अर्को उर्दू पनि छ, दुई तिनवटा भनौँ, उर्दूमा पनि छ यहाँ। त्यहीँ बसेर लेखेको यो।
वहीँ बस्दा लेखेका?
जब यो चाहिँ नारायणमा लेखेको, यो चाहिँ यो 24-25 सालमा एउटा, यो चाहिँ यो पनि हिन्दीमा छ। यो 24 सालमा यो भरतपुर त्यो के भन्दा चिजकुमार श्रेष्ठ भन्ने मान्ने भएको थिएँ है।
हजुर
अनि तिनको छोरी चाहिँ पढ्न चाहिँ यता आउँथिन् कि भरतपुर नारायणबाट, उकालोमा भेट भयो है।
हजुर हजुर
भेट भएपछि अनि त्यहाँ त्यस विषयमा चाहिँ म त्यस्तै यही हिजो नै मिना कुमारी हो, त्यो मिना कुमारी जस्तै भयो कि यो पनि।
हजुर हजुर
अब यो चाहिँ यहाँ पहिले यो सुन्नुहोस् है, यो पनि त्यहाँ अहिले पहिले पढेर सुनाउँ कि त्यहाँ गरिहाल्ने यो
ठिक छ, भन्नुहोस् भन्नुहोस्।
सुनाउनु सुनाउनुहोस्।
ओ चिज थी मेरो यो कसरी डिजाइन गराएर भन्ने कि त्यसै भन्ने।
हुन्छ, तपाईँको
ओ चिज थी, यो शीर्षक छ मेरो यो एउटा अर्को हिन्दी अब कविताको त्यो यो वाचन गर्न जाँदैछु।
हजुर
वो सबों को देखकर मुस्कुरा रही थी, मैं उसके बारे में सोच रहा था। वो सबों को देखकर मुस्कुरा रही थी, मैं उसके बारे में सोच रहा था। वो बस से उठकर चली गई, हम लोग सब उसे देखते रह गए। बाद में मैंने उसका पीछा किया, उसे मिलते ही मन को रन को दिया। वो घबरा के शर्माने लगी। मैंने भी जान लिए उसके सबै मैंने भी जान लिए उसके बातें सभी। वो चीज़ थी, उसका बाप का नाम भी चीज़ था। उसकी निगाहें बहुत नुकीले तीर था। मुझको पाने के लिए उसका मन अधीर था। किसी का हाथ न लग जाए वो मुझे भी पीर था। उसे देखते ही आदमी घायल होते थे। उसी की ख्वाबों ख्यालों में आदमी खोते थे। उसको न पाने की वजह से आदमी रोते थे। जब कुछ चारा न मिला तो आदमी पागल होते थे। नारायणगढ़ में रहती थी वो, मेरा गेस्ट हाउस में डेरा था। ट्यूसन पढ्ने वो भरतपुर आती थी। कई दिन कई बार उसने मुझे हेरा था। एक दिन उससे मिला तो उसने मुझे शुक्रिया किया। उसने हाथ बढ़ाया तो मैंने भी अपना हाथ बढ़ाया। मुझे शुक्रिया नहीं प्यार चाहिए, मेरे दिल में आके बैठ जाइए। ये प्यार नहीं बातें मैंने उससे कहा, ये प्यार भरी बातें मैंने उससे कहा। उसने भी मेरा अभी धेरै वर्ष भयो त, बानी छुट्यो कि एकदम 50-60 वर्षको कुरा।
हजुर
उसने भी उसी बेला त म खर्राटे एकदम फर्राटे बोल्थेँ कि हिन्दी।
हजुर हजुर
उसने भी मेरा तृष्णा मेटना चाहा। वो मुझे चाहने लगी दिल से, मुझे पुकारती थी अपनी ही मंजिल से। उसका चाह था लेकिन राह नहीं मिला। उसके रास्ते में कांटों कांटों का था टीला। समाजों पर्दों ने उसे ललकारा, रस्मों रिवाजों ने उसे झटकारा। मैं भी उसके वास्ते भटक रहा हूँ मारा मारा। यो हो। अब यो त यो दुईवटा उर्दू छ पाउँछ, उर्दू निकाल्छ।
दिनुहोस् त, दिनु त। अब तपाईँले पछि पढौँ होला है।
अब
तपाईँको अब यो दुईवटा वाचन गरेर सुनाउनु भयो अहिले हामीलाई होइन। जस्तो तपाईँ हिन्दीमा पनि निकै राम्रो शैलीमा लेख्नु हुँदो रहेछ, म त त्यति धेरै बुझ्दिनँ हिन्दी होइन।
अहिले हिन्दी म पनि अहिले अब त्यो मेरो अभ्यास छुट्यो। अब त्यो बेला त म एकदम हिन्दीमा उर्दूमा पनि बोल्थेँ। अहिले त्यो मैले जुन उर्दूमा दुईवटा लेखेको त्यो रचना, त्यो रचनाको माने अहिले मलाई आउँदैन, त्यो अर्थ आउँदैन।
ए
त्यो बेलामा अब जम्मै त्यो 50, 55, 60 वर्ष पुग्यो र अहिले म त्यो दुईवटा पनि मलाई भन्ने इच्छा छ, म अहिले भन्छु उर्दू हो।
हजुर, उर्दू हुन्छ, सुनाउला एकछिनमा है।
अहिले नै सुन्नु न यो चाहिँ ल।
ल
शीर्षक छ सबे महा हो गई है, हसीनाए राना सब में खो गई है, सबे तारीख सबे महा हो गई है, बुए गुल सबा में खिल रही है, आज तुझे फुर्सत नजारा मिल रही है। तर्जे गुफ्तार मोहबल हो न पाए, कयानात बदल जाए तो बदल जाए, तेरे अक्स से लज्जते ख्वाब हो रही है, हसीनाए राना सब में खो गई है, सबे तारीख सबे माह हो गई है। आलम को सोचकर मुस्तबिकिल की ओर बढ़ना है, साथ ही साथ बिस्मिल्लाह को भी आगे बढ़ाना है। जुनून को मिटाना है, ये कल्ब की खराश है।
At this point, I've got two choices.
मैं भी सरसार हूँ, दिल भी शिखरवास है। तेरे नूर से आफताब भी रो रही है, हसीनाए राना सब में खो गई है, सबे तारीख सबे माह हो गई है।
I either actually go through with it, or I say, you know what, I'm too scared right now. I don't want to do it.
र मेरो अर्को छ उर्दूमा लेखेको,
If I go through with it, I die.
सुबह है अभी तक, तेरे जहनी गसी में तेरा ही जज्बे है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक।
Because I must have suffered. If I don't go through with it, my choice is essentially to suffer, get through suffering and
तुम मेरे नज़र से रुखसत होती हो, मुझे सब्र न आता, तुम अपनी शान में मुलाजिम ही रख लो, मुझे सब्र समाता।
and then die.
तुझे अपनी खिदमत में रखने का तखल्लुस है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक।
Possibly in a way that's considerably more stressful and painful this way.
मेरे जहनी गसी में तेरा ही जज्बे है अभी तक। क्या नुक्स है तुझ में, तुझे दानिश्त पड़ गया, फहरिस्त दे मुझे, मेरा क्या सुलूक बिगड़ गया।
I've got death. I've got suffering and death. Well, gee,
हिदायतें न मिलने से जिंदगानी तल्ख है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक।
this makes a whole lot of sense to me.
मेरे जानी गसी में तेरा ही जज्बे है अभी तक। तुम फारिग हो मुझसे इस वास्ते मैं फिगार हूँ, बेतकल्लुफ़ लगती हो तुझसे मैं फिराक हूँ। तेरे लब के रकीब से गालिब पाने का मर्ज है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक। मेरे जानी गसी में तेरा ही जज्बे है अभी तक।
I am dying.
वाजिद से ईजाद कर रहा हूँ दिल में तुझे मुकर्रर करने का, इत्तला है ये मेरे दिल से तेरे जान में लुत्फ़ भरने का।
There is no sense in trying to deny that fact.
करस्त और शिद्दत न लो, मेरा खुदकशी का वक्त है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक। मेरे जानी गसी में तेरा ही जज्बे है अभी तक। ये दिले जार कहता है मेरे तबसुर को न कर दे खलास, तेरे तब्ज का मरकज रखने वाला मैं चितवन शिखरवास।
Through life is like a place, rather surprisingly, the fact that I feel
तुझे जाने जा बनाने की जज्बात बाकी है अभी तक, तेरे नब्ज को नक्श करने का सुबह है अभी तक।
much the way
मेरे जानी गसी में तेरा ही जज्बे है अभी तक।
I imagine immigrants
सुनिहाल्नुभयो उहाँको कविता निकै दमदार छन् कविता गजलहरू।
to America must have felt
उनी एकजना कवि मात्रै भन्न नमिल्ने स्रष्टा भनौँ, उहाँ निकै थुप्रै विधाहरूमा चाहिँ कलम चलाउनुहुन्छ।
in the 19th century.
कविजीलाई मैले अबका प्रश्नहरू पुनः जोड्न चाहेँ कविता पछि।
I cannot stay where I have been, and I am
जस्तो तपाईँले थुप्रै विधाहरूमा आफ्नो कलम चलाउनु भएको छ, त्योमध्ये तपाईँलाई लेख्न एकदमै रुचि हुने विधा चाहिँ कुन हो?
and I'm journeying to a destination of which I have only heard
कविता हो मेरो
कविताप्रतिको झुकाव यति धेरै अन्य विधाभन्दा किन बढी कविता मन पर्यो तपाईँलाई?
कविता। किन अब त्यो त कसरी भन्न सकिन्छ, मलाई अब कविताप्रति नै झुकाव भयो र कवितै लेखेँ मैले कवितापट्टि।
हजुर, अब भाषागत रूपमा हेर्ने हो भने पनि तपाईँले धेरै भाषाहरूमा लेख्नु हुँदो रहेछ।
अब ती भाषा म पहिले विदेशमा बस्दाखेरि म बङ्गला भाषा, कलकत्ता बस्दाखेरि मैले के अरे बङ्गला भाषा पुरै मलाई आउँथ्यो। म बम्बई बस्दाखेरि मलाई चाहिँ मराठी भाषा, पन्जाबी भाषा, उर्दू भाषा, अङ्ग्रेजी भाषा, यी सब हिन्दी त म फराटी नै बोल्थेँ त्यो बेलामा। अहिले ती सबै भाषाहरू मैले बिर्सेँ, मैले त्यसको अर्थ पनि अब अहिले कसैले भन्यो भने म अर्थ पनि म लाउन सक्दिनँ, त्यो अर्थ बुझ्न सक्दिनँ।
तिनै भाषाहरूमध्ये तपाईँलाई चाहिँ लेख्न अलि बढी मनपर्ने भाषा चाहिँ हुन्छ नि, यो भाषामा पाए चाहिँ मलाई एकदमै सजिलो लाग्छ भन्ने भाषा चाहिँ कुन रह्यो?
अब म धेरै जस्तो नेपाली नै हो त्यो त, नेपाली
नेपाली नै रह्यो है। भनेपछि तपाईँका सङ्ग्रहमा धेरैजसो नेपाली भाषाकै पढ्न पाउनेछन् पाठकहरूले।
नेपाली भाषै छन्
नेपाली भाषामा पनि लेख्नु भएको त्यस्तो कुनै लेख रचनाहरू कुनै भए अहिले हामीलाई सुनाइदिन सक्नुहुन्छ?
छन्। ल म सुनाउँछु,
Simply makes
Nepali सुनाउँ है एउटा
नेपाली।
indefinite and unknown.
कविताको शीर्षक छ जीवनको पूर्णविराम।
In the case
मेरो अन्तर्मनको अवचेतन अब जड भइसकेको छ।
the only thing
मेरो सारा विरक्ति, दिगदारी र कमजोरीहरू शून्यमा हराइसकेका छन्।
is the certainty right now I'm alive, and if I can enjoy what I'm doing now, if I can feel good and feel
मेरा बाध्यताहरू आफसे आफ लोप भइसकेको छ। म विलुप्त प्राय भइसकेको छु। जहाँसम्म मलाई लाग्छ अब म आफ्नो जीवनलाई तन्काउन सक्दिनँ होला।
that's really all I can ask for.
मेरो जीवनको तेजोमय आकार धमिलिसकेको छ।
I've got a lot of work.
मेरो अनुहारमा दुर्बलताका रेखाहरू खुम्चिएका छन्।
It's just
मेरो अङ्गको त्यो सम्पूर्ण पुष्टता, मेरो मुहारको त्यो कान्तिपूर्ण सजीवता अब क्लान्त, मलिन र म्लान भइसकेको छ। यो कोठाको निरव गहनतामा म ह्याकर ह्याकर हुँदै गएको छु। मेरो मुटु खँगारिन्छ, खङ्ग्रङ्ग हुन्छ। बितेका ती दिनहरूलाई पुनरावृत्ति गर्दा अब मसित के बाँकी छ र आफ्नो अस्थिपञ्जर सिवाय। मेरो जीवनको पूर्णविराम सायद आजको रात हुनेछ। अब मेरो अर्को दोस्रो कविताको शीर्षक छ प्रारब्धको भोग। मेरो जीवनको उठानमा मलाई जुन आशाका डोराहरूले डोराएका थिए, म जुन आशाको डोरीमा बाँधिएको थिएँ, अब त्यो डोरी चुनिसकेको छ। त्यो आशा धोका रहेछ, जसले मलाई आश्वासन दिएर छकाइदियो, विश्वास दिलाएर जिन्दगीभर अल्मलाइदियो, जसले गर्दा म अब जीवनको अवसानतिर ढल्किँदैछु। पानीका फोका झैँ फुक्दै फुट्दै गएका मेरा सारा चिन्तनहरू र उद्वेलनहरू, मेरो मनको अनेक प्रकारको तर्क वितर्कहरू, मेरा साराका सारा विघ्न बाधाहरू र मुटुमा थन्किएको उन्मुक्त वेदनाहरू ईश्वरको शरण लिन गइसके। अहिले यो ऐया ऐयाको संवेदनशील आर्तनाद मेरो जीवनको अन्तिम सास फेराइ हो। मेरो प्रारब्धको भोग सकिसक्यो। अब
जस्तो यो दुईवटा कविता सुनिरहँदा तपाईँले आफ्नो जीवन चाहिँ उत्तरार्धतिर लाग्दै गरेको अवस्थाका कुराहरू बताउनु भएको छ।
खाएको यो
जिन्दगीभरिमा यति धेरै कविता लेखेर चाहिँ तपाईँले आफूले के पाए जस्तो लागे यति धेरै कविता, यति धेरै कृतिबाट?
यो यो मैले यो कविता जुन लेखेँ, यो अहिले जुन वाचन गरेँ, यो मैले आफ्नो जवानी अवस्थामा लेखेको हुँ र मैले यो यस्तो यो 50-60 वर्ष हुने कुराहरू मैले अगाडि नै, मैले चाहिँ 30-40 वर्ष अगाडि नै लेखेको हुँ। यो मैले तिलाञ्जलीमा यस्तो हुन्छ।
भनेपछि कविहरू आफ्नो आफ्नो जीवनसँग भन्दा पनि
अहिले त्यो जुन लेखेँ मैले त्यही कुरो अहिले म भोगिरहेको छु। मैले जुन पहिले जुन कुरो मैले त्यो कविता मैले व्यक्त गरेँ, त्यही कुराहरू अहिले मलाई चाहिँ मैले त्यो कुराहरूलाई गरिरहेको छु।
भनेपछि त तपाईँ त बडो दूरदर्शी हुनुहुँदो रहेछ है, पछाडिका कुरा पहिल्यै आकलन गर्ने
यो त्यस्तै जस्तो आफूलाई पनि त्यस्तै लाग्यो अहिले म आउँदाखेरि मलाई पनि।
है।
अहिले त्यो जुन कुरो मैले लेखेँ त्यो 30-32 वर्षको उमेरमा त्यो तिलाञ्जली, त्यो कुरो अहिले म त्यो जुन लेखेको कुरो अहिले म भोग्दैछु। अहिले म 79 वर्षमा पुगेँ, अब यो जीवनको उत्तरार्धमा छु, 2-4 वर्ष अरू बाँचिएला।
2-4 वर्ष अरू बाँचिएला भन्नुभयो। आशा गरौँ थुप्रै वर्ष अझै पाठकहरूले तपाईँलाई पढिरहन पाउन्, देखिरहन पाउन्। अबको तपाईँको उद्देश्यहरू चाहिँ के छन् अब?
उद्देश्यहरू अरू मेरो केही पनि छैन। अब मेरो चाहिँ उद्देश्य के छ भने मैले जुन हिन्दीमा लेखेको छु त्यो अब त्यो हिन्दीको अब त्यो गीतहरू जुन छ त्यो चाहिँ अब एल्बम निकाल्ने विचार गरिरहेको छु।
हजुर,
अब पैसा अहिले समर्थन गऱ्यो भने त्यसको एल्बम निकाल्छु म।
तपाईँले 8-9 वटा जति कृतिहरू बजारमा चाहिँ लिएर आइसक्नु भएको छ आफ्नो पाठक समक्ष। अब पाठकहरूले कुरिरहेका छन् तपाईँको कृति, नयाँ कृति कहिले आउँछ भनेर होइन। अब चाहिँ के छ पाठकका लागि तपाईँको?
अब अहिले त्यो किताबको नाम त म भन्दिनँ। अब मेरो किताब अहिले अब 10-15 दिनपछि फेरि मेरो ताजा नयाँ पुस्तक छापिन्छ, प्रकाशित बजारमा आउँदैछ।
अबको 10-15 दिनपछि चाहिँ पाठकले फेरि तपाईँको नयाँ कृतिहरू मार्फत चाहिँ तपाईँलाई पढ्न पाउनेछन्।
बजार पुस्तक पसलमा पाउँछन्, पाउनेछन् त्यो अवश्य।
अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामीहरू होइन। अब अन्तिममा जस्तो मैले चाहिँ तपाईँलाई सोध्नुपर्ने होइन, एउटा सर्जकको हिसाबले तपाईँले चाहिँ भन्नै पर्ने अथवा सर्जक मात्रै नभइकन जीवन चाहिँ भोगिसकेको एउटा चाहिँ जीवनको सबै रङ देखिसकेको मान्छेको हिसाबले चाहिँ तपाईँले हाम्रा दर्शकलाई भन्नै पर्ने कुराहरू के के छन्, ती कुराहरू बताइदिनु न।
वृद्ध। अब मैले दर्शकहरूलाई त अब मैले भन्ने कि म यस्तो उस्तो भन्ने कुरो भएन। मेरा अब कृतिहरू दर्शकहरूले पढुन् र पढेर अब त्यसको मलाई चाहिँ प्रतिक्रिया दिए हुन्छ। अब कस्तो राम्रो नराम्रो कस्तो लाग्छ पाठक वृद्धहरूलाई, सबैलाई राम्रो लाग्ने कुरो त भएन।
एकै ठाउँमा गएर चाहिँ रोक्छु होइन, तर यस्तो यस्तो गर्ने बित्तिकै हेर्छ नि त।
अब कसलाई कस्तो लाग्ला, कसलाई कस्तो लाग्ला,
हजुर।
टाइम टाइममा गरेर रोकिन्छ, यस्तो गर्ने बित्तिकै लप्रो लप्रो रोकिन्छ, यस्तो यस्तो गरेर।
त्यसको छाप अब बस्नेले चाहिँ अब त्यो किताब पढ्नेले बाट अब कुन अब मैले पाउँछु त्यो सहयोग, त्यो चाहिँ के भावना कस्तो भावना व्यक्त गर्छन् अब पाठकहरूले, त्यसमा निर्भर गर्छ।
जस्तो तपाईँले भन्नुभयो अबको 10-15 दिनभित्रमा एउटा फेरि नयाँ चाहिँ कोसेली दर्शक श्रोतामाझ लिएर आउँदैछु भन्नुभयो, त्यो कोसेली चाहिँ तपाईँले हालसालै लेख्नु भएको हो कि त्यो पनि 50-60 वर्ष अगाडि नै लेख्नु भएको हो?
आउँछ मेरो निश्चिन्त भएर आउँछ। त्यो पहिले लेखेको, त्यो चाहिँ 25 सालमा लेखेको, अहिले 25 सालमा लेखेको त्यो रचनाहरू अब अहिले 76 सालमा छाप्दैछु।
अनि तपाईँले एउटा त्यो एल्बमको कुरा पनि निकाल्नुभयो, जस्तो तपाईँले एउटा
एल्बम त्यो अब यो मैले खोज्दैछु एउटा
इन्टरभ्यू क्या
यस्तै कम्पनी खोज्दैछु, कम्पनीले सहयोग गर्यो भने त्यो चाहिँ मैले त्यो हिन्दी गीतहरूको चाहिँ एल्बम निकाल्छु।
पहिले भने एकदमै
भन्नाले लिखित रूपमा निकाल्ने कि अडियोकै रूपमा चाहिँ सार्वजनिक गर्नुहुँदैछ?
अडियोको रूपमा निकाल्ने, होइन
अडियोको रूपमा चाहिँ।
अर्कोचोटि गएर।
भिडियो भन्नु, अडियो भिडियो निकाल्ने। पुर्खों की कमाई चंद दिनों में खलास किए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। हिमालय की गोद छोड़ के, घर वालों से मुंह मोड़ के, मैं इस महानगरी में आया अपनी जिंदगानी मोल के। तुम्हें बम्बई के कोने कोने छान डाला, कई मास दिए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए।
सपनों की दुनिया में मैंने तुमसे इश्कबाजी किया था, सच तो ये है कि तुम्हें पर्दे की दुनिया में देखा था, पर आज अपनी आँखों से देखा हूँ जो तुम्हें बरसों से देखने का चाह था। अब सीने में सुला के रख लूँगा भोग विलास किए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए। इज्जत का सवाल है जरा शर्मा के हंस दो, मुझे जन्म जन्म के लिए प्रेम बंधन में कस दो। भारत नेपाल की मैत्री सदियों से चली आ रही है, अब शादी चलाएं क्या प्रथा भी कैबिनेट में रख दो। मैं सुहाग रात मनाऊंगा हाथ में मद के गिलास लिए, मैं नेपाल से बम्बई आया तुम्हारी तलाश लिए।